हेलो एभ्रिवान, आजको भिडियोमा हामी बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङबाट पोखरा युनिभर्सिटीले इक्जाममा सोध्ने क्वेसन सोल्भ गर्छौँ। पोखरा युनिभर्सिटीमा 7 देखि 8 मार्क्सको एउटा क्वेसन हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्सबाट एउटा क्वेसन सोधिराखेको छ हैन। न्यू सिलेबस अनुसार जहिले पनि क्वेसन नम्बर 1 कै ए को बी, क्वेसन नम्बर 1 को बीमै सोधिराखेको हुन्छ हैन। 7मा हाम्रो थ्योरी सोध्यो भने 8मा न्युमेरिकल र 8मा थ्योरी सोध्यो भने चाहिँ 7मा न्युमेरिकल चाहिँ जहिले पनि सोधिराखेको हुन्छ एउटा क्वेसन है त। अब इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि सबैभन्दा पहिला फर्स्ट है हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ त्यहाँ दिएको रेसिस्टेन्सहरू सिरिजमा छन् कि प्याराललमा छन्, यो पहिलो कुरा हो है। सिरिजमा छन् भने हामी डाइरेक्ट जोड्न सक्छौँ त्यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि। प्याराललमा छन् भने त्यसको फर्मुला हुन्छ, हामी निकाल्न सक्छौँ है। फर्स्टमा हामीले के बुझ्नु पर्यो त, यसमा दिएका जति पनि रेसिस्टेन्सहरू छन् तिनीहरूको कम्बिनेसन चाहिँ कस्तो छ त है। डाइरेक्ट देख्ने बित्तिकै यो होइन, हामीलाई यो सिरिज त हामीले थाहा पाउन सक्छौँ, सिरिज भनेको कस्तो हो भन्ने कुरा त हामीलाई थाहा छ नि त होइन। एकपछि अर्को यसरी गएको छ, बिचमा केही छैन, कतै जस्तै बिचमा यसरी गएको छ भने फेरि यो र यो सिरिजमा हुँदैन, यो र यो पनि सिरिजमा हुँदैन है। पहिला यसरी गएको छ भने यसरी हुँदैन, तर एउटा डाइरेक्ट यसरी गएको छ फेरि अर्को यसरी गएको छ भने यिनीहरू सिरिजमा हुन्छन् है, यो छुट्याउन सक्छौँ। अब यसलाई छुट्याइसकेपछि यिनीहरू डाइरेक्ट जोड्दाखेरि यिनीहरूको इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँछ, तर प्यारालल छुट्याउन अलिकति गाह्रो हुन्छ है, प्यारालललाई छुट्याउन गाह्रो हुन्छ। त्यही भएर हामी एउटा अर्को काम के गर्छौँ भन्दाखेरिमा सबैभन्दा पहिला सिरिज छ भने जोडिहाल्छौँ, प्यारालल छ भने फर्मुला लगाएर त्यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्छौँ। तर सिरिजमा पनि देखिँदैन, प्याराललमा पनि डाइरेक्टली देखिँदैन भने त्यसपछि कस्तो हुन्छ, के बुझ्नुपर्छ भने त्यसमा हाम्रो डेल्टा टु स्टार ट्रान्सफर्मेसन लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ त्यसपछि हामीले सोच्नै पर्ने हुन्छ। एउटा चाहिँ लाग्ने खालको क्वेसन दिएकै हुन्छ क्या, डेल्टा स्टार ट्रान्सफर्मेसन एकचोटि त लाग्छ लाग्छ होइन, लाग्ने नै हुन्छ, तर दुईचोटिसम्म तिनचोटिसम्म लाग्ने पनि हुन्छ क्या क्वेसनमा। त्यही भएर हामीले बुझ्नुपर्ने हुन्छ, यस्तो खालको देख्ने बित्तिकै त्यसमा हाम्रो स्टार डेल्टाको कुरा आउँछ कि आउँदैन, त्यो कसरी लगाउने भन्ने कुरा बुझ्नु पर्यो। ल हेर्नु त, यहाँभन्दा अगाडिको भिडियोमा मैले सिरिज भयो भने डाइरेक्ट जोड्नु बुझिहालिन्छ। अनि हाम्रो जस्तै दुईवटा प्याराललमा छन्, प्याराललमा कस्तो हुन्छ हेर्नु है त। जस्तै यो एउटा रेसिस्टर भयो, मैले यहाँ बी भनेर लेखेँ, यहाँ ए भनेर लेखेँ, यहाँ अर्को छ हेर्नु त। अब यो जस्तै 2 ओम हो, यो 3 ओम हो भने यो 2 ओम र 3 ohm they are in parallel combination. अब यो प्याराललमा छन् भने यिनीहरूको फर्मुला कस्तो हुन्छ, आर इक्विभ्यालेन्ट निकाल्ने फर्मुला 2ले 3लाई मल्टिप्लाई गरिदिनुहोस्, सिधै 2 इन्टु 3 अनि जोडिदिनुहोस् 2 प्लस 3। अनि यिनीहरूको जहिले पनि इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँदाखेरि यो मिनिमम भ्यालुभन्दा पनि कम आउँछ क्या, यो 2 छ नि त सबभन्दा कम यो दुईवटा मध्ये, यो 2 भन्दा पनि कम आउँछ जहिले पनि, याद गर्नुहोस् है त। यो जस्तै 6 डिभाइडेड बाई 5 गर्नुभयो भने त 1 पोइन्ट कति आउँछ, 1.2 यस्तो आयो भने त यो 2 भन्दा त सानो हो है, यसरी आउँछ जहिले पनि। अब हेर्नु त हामीलाई यस्तो दिएको छ, ए र बीको अक्रोसमा हामीलाई टर्मिनलमा इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल भनेको छ। अब ए र बीको अक्रोसमा भने हो नि त, त्यही भएर ए र बी भन्ने पोइन्टलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यदि ए र बी भन्ने पोइन्ट यतातिर थिएन, अन्त यता दिएको छ भने त्यति बेला फरक पर्न जान्छ क्या। ए र बी यसरी दियो भने चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। ल हेरौँ त, अब यसमा डाइरेक्टली कुनै तपाईँले सिरिजमा देख्नुहुन्छ भने चाहिँ जोड्न मिल्यो। अब सिरिजमा यसो हेर्दाखेरि कुनै सिरिजमा पनि छैन। अब हेर्नु है त, जस्तै यो पोइन्टबाट हाम्रो यो 8 ओमको रेसिस्टेन्स यहाँतिर गएको थिएन भने यो 12 र 3.6 भन्ने चाहिँ हाम्रो सिरिजमा हुन्थ्यो अनि डाइरेक्ट जोड्न मिल्थ्यो। तर यो बिचमा गएर 8 रेसिस्टेन्स चाहिँ हाम्रो यहाँबाट सिरिजमा थियो, त्यसपछि ठ्याक्क बिचमा गएर त यसले के गर्यो, कम्बाइन गर्यो भनेपछि यिनीहरू चाहिँ अहिले सिरिजमा पनि छैन, सिरिजमा पनि छैन, अनि यिनीहरू चाहिँ प्याराललमा पनि छैन। प्याराललमा छन् भने त हामी डाइरेक्ट फर्मुला लगाउँथ्यौँ है। प्याराललमा पनि छैन, सिरिजमा पनि छैन भनिसकेपछि त हामीलाई अलिकति समस्या हुन्छ। अब यसकै लागि हामीले डेल्टा स्टार ट्रान्सफर्मेसन भन्ने पढेको छौँ, डेल्टा स्टार ट्रान्सफर्मेसन लगाउने। अब यो लगाउनको लागि एकदमै ध्यान दिनुपर्ने हुन्छ। मैले यो फिगरलाई रिड्र गरेँ, तपाईँ अहिले यसलाई ध्यान नदिनुहोस्, यो ब्लु पेनलाई अरू जस्ताको त्यस्तै मैले सारेँ है त। अब यति भइसकेपछि हामीले स्टार डेल्टा टु स्टार भनेको कस्तो हो भन्दाखेरिमा हेर्नु त, यसरी यो भनेको डेल्टा हो, मैले रेसिस्टेन्स बनाएन, यहाँ रेजिस्टेन्स छ, यहाँ रेजिस्टर छ, यहाँ पनि रेजिस्टर छ, यो भनेको डेल्टा हो। यसलाई हामीले कस्तो फर्ममा बनाउँछौँ भन्दाखेरिमा यो फर्ममा बनाउने हो क्या। यही हो डेल्टा टु स्टार ट्रान्सफर्मेसन अथवा डेल्टा टु why transformation भन्छौँ हामी सजिलोको लागि, वाइ जस्तो देखिन्छ नि त, त्यही भएर डेल्टा टु why transformation भनौँ। अब यस्तो खालको थियो, यहाँ बिचमा रेजिस्टेन्स छ, अनि यदि यस्तो खालको बनायो भने अब हामीलाई सजिलो हुन्छ क्या। हेर्नु है त, अब यो बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरिमा पहिला त त्यहाँभित्र स्टार डेल्टा देख्नु पऱ्यो नि त। तपाईँले अरू सबैलाई बिर्सिदिनुहोस्, यो 20 अनि यो 12।
12 हो, 12। अनि यो 8लाई मात्र हेर्नुभयो भने यो त के हुन्छ, डेल्टा जस्तो देखिन्छ नि त, एउटा ट्रायङ्गल जस्तो देखियो भने त्यो डेल्टा हो क्या, जहिले पनि बुझ्नुहोस्। अब यो पनि डेल्टा देखिन्छ, फेरि तपाईँले हेर्नुभयो भने यो पनि डेल्टा देख्नुहुन्छ, यो पनि डेल्टा देख्नुहुन्छ, यो पनि डेल्टा देख्नुहुन्छ। तपाईँले एकैचोटि सबैमा डेल्टा ट्रान्सफर्मेसन डेल्टा टु why transformation लगाउन थाल्नुभयो भने मिस्टेक हुन्छ। अब हेर्नु है कसरी मिस्टेक हुन्छ भन्ने कुरा। यो 8 ओहम रेजिस्टेन्स भनेको त यतातिर हेऱ्यो भने यो डेल्टाको लागि हुन जान्छ र यतापट्टि हेऱ्यो भने त यो डेल्टाको लागि हुन जान्छ नि त। एउटै रेसिस्टेन्सलाई दुई ठाउँमा काम गर्नु भएन, कि त यसलाई यता डेल्टा ट्रान्सफर्मेसन, यता डेल्टा टु why transformation लगाउनु, यसमा मात्र युज गर्नु यो 8लाई, यताको लागि अनि छोडिदिनुहोस्, कि त यो 8लाई यता लगाउनुहोस्, यताको लागि छोडिदिनुहोस् है। कुनै एक ठाउँमा यसलाई युज गर्ने। जस्तै मैले हेर्नु त यसमा डेल्टा लगाएँ, डेल्टा टू यसमा के गरेँ, यो डेल्टा थियो नि, डेल्टालाई मैले why transformation गरेँ है। यहाँभन्दा अगाडिको भिडियोमा हामीले फुल भनिसकेको छौँ। अब यसमा म जस्ट के भन्छु भन्दाखेरिमा यसमा के के गरेको त्यति मात्र भन्छु, क्यालकुलेसन कसरी गर्ने, यो कसरी गरेको हो भन्ने कुरा चाहिँ हामीले भनिसकेको छौँ अगाडि। अब हेर्नु त यो पोइन्टबाट हामीलाई दुईवटा रेसिस्टेन्स गएको छ, यो गएको छ, यो पोइन्टबाट पनि दुईवटा गएको छ, हेर्नु त गएको छ नि त, यो पोइन्टबाट दुईवटा गएको छ, सबै ठाउँबाट दुईवटा दुईवटा गएको छ भनेपछि यहाँबाट एउटा लिनुहोस्, यहाँबाट पनि एउटा ल्याउनुहोस्, यहाँबाट एउटा ल्याउनुहोस् रेसिस्टेन्स, अनि एक ठाउँमा ल्याएर जोडिदिनुहोस् तिनटैलाई है यसरी। अब मैले यहाँ लगाएँ, यहाँ चाहिँ किन लगाएँ त भन्ने कुरा भने त यहाँ पनि लगाएँ, यहाँ पनि लगाएँ, यहाँ पनि लगाएँ, चारै ठाउँ किन लगाउन मिल्दैन भन्ने कुरा त आउँछ नि त। मैले यहाँ पनि लगायो भने तपाईँले यहाँ लगाउनको लागि एउटा यो युज हुन्छ, यो युज हुन्छ, यो पनि युज हुन्छ नि त लगायो भने त। तर यो 8लाई त मैले अलरेडी यसमा युज गरिसकेको छु यो डेल्टा ट्रान्सफर्मेसनमा भने यसमा युज गर्न मिल्दैन क्या, अब एकचोटि मात्र युज गर्ने। अब यति भइसक्यो, यो बुझियो। यसमा पनि त सेम केस हो नि, यो 60 भनेको त तपाईँले यसलाई यसमा पनि लगाउन सक्नुहुन्छ, केही फरक पर्दैन। यसमा लगाउनुहुन्छ भने यो 60 उता लगाउनु मिल्दैन, एकचोटि मात्र डेल्टा एक ठाउँ मात्र है, एकचोटि यता लगाउनु मिल्यो, एकचोटि यता लगाउनु मिल्यो, अथवा यता यता जहाँ लगाए नि भयो क्या। माथिकोलाई एकचोटि युज गर्नुहोस्, कुनै एउटा 8लाई लिएर एक ठाउँमा युज गर्नु, 60लाई लिएर एक ठाउँमा युज गर्ने हो, दुई ठाउँमा युज गर्न मिल्दैन, यति मात्र बुझ्नुहोस् क्या। अब यसलाई यहाँ गर्न पनि मिल्यो, यसलाई यहाँ गर्न पनि मिल्यो, यसलाई यहाँ गर्न पनि मिल्यो, यहाँ गर्न पनि मिल्यो, जहाँ गरे पनि भयो, फरक परेन। तर एउटालाई वान्स टाइम एकचोटि मात्र युज गर्नुहोस् ल। अब यति भइसकेपछि अब हाम्रो काम भनेको यो लगाएको त बुझ्नुभयो है, यो भनेको सिम्पल छ, तपाईँको यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भने यसलाई डाइरेक्ट हामीले एनालाइसिस गर्न गाह्रो हुन्छ क्या। त्यही भएर हामीले यसलाई चाहिँ यो स्टारमा कन्भर्ट गरेको अथवा वाइ भन्छौँ हामी सजिलोको लागि, वाइमा कन्भर्ट गरेको। अब यस्तो बनाउनु भयो भने यो पनि हराउँछ, यो पनि हराउँछ, यो पनि हराउँछ क्या। यसको सट्टामा हामी यति मात्र लेख्न पाउँछौँ, यो वाइलाई मात्र। यति भइसकेपछि अब हाम्रो कि सिरिजमा कि प्याराललमा कुनै न कुनै कम्बिनेसनमा जान्छ त्यो, त्यही भएर हामीले त्यो युज गरेको। यदि जाँदैन थियो भने त हामीले सजिलोको लागि युज गरेको त झन् मतलबै भएन। त्यही भएर यो कि सिरिजमा कि प्याराललमा जान्छ। सिरिज र प्याराललमा गइसकेपछि हामीसँग फर्मुला छ त्यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि। ल हेर्नु त, अब मैले यो गरेँ, अब यो गरिसकेपछि त यसको आर वानको भ्यालु निकाल्नु पऱ्यो, आर टूको भ्यालु निकाल्नु पऱ्यो, आर थ्रीको तिनटैको भ्यालु निकाल्नु पऱ्यो यसबाट। अनि यो अर्कोबाट पनि R four, R five, R six मैले फरक फरक नाम दिएँ। अब यसलाई R one, R two, R three यहाँ भनिसकेको छौँ। यसलाई अब जस्ट डिनोट गर्ने कुरा मात्र हो होइन, जे भने पनि भयो, आरए भने भयो, आरबी भने पनि भयो, यसमा कुनै पनि फरक पर्दैन। अब तपाईँले आर वान निकाल्नु पऱ्यो, 2 3 4 5 6 सबै निकाल्नु पऱ्यो, किनभने यसको सट्टामा हामी यो रिप्लेस गर्दैछौँ। भनिसकेपछि आर वानको भ्यालु निकाल्नको लागि के गर्ने त हेर्नु है, सिम्पल फर्मुला। Are one निकाल्दैछौँ, यसको यो कहाँबाट सुरु भएको, यो पोइन्टबाट सुरु भएको हो नि त। यो पोइन्टबाट सुरु भएको हो भने यसको यहाँबाट कति गएको छ अरू बाँकी, एउटा 8 गएको छ, एउटा 12 गएको छ, यसकै अगाडि पछाडिको हेर्नु त, यसकै अगाडि पछाडिको डिभाइड बाई अब सबैको सम, यो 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 सबै जोड्नु भयो भने 8 12 20, 20 प्लस 20 40 है। डिभाइडमा जति बेला पनि यसको काम गर्दाखेरि पनि, यसको काम गर्दाखेरि पनि, यसको काम गर्दाखेरि पनि डिभाइडमा 40 हुन्छ। अनि 2.4 भयो, यसलाई ओहम भन्ने हो। अनि आर टू भनेको यो आर टू हो। अब यो आर टू निकाल्नको लागि अगाडि पछाडि भनेको यो 20 into 12 divide by 40 सबैको यो सबैको सम हो, is equal to 6 भयो। अनि आर थ्री निकाल्दाखेरि यसको अगाडि पछाडिको भनेको त 8 into 20, 8 into 20 divide by 40 गर्नुभयो भने तपाईँको 4 ओहम आउने भयो। यो सबै ओहममा हो है। अब यसै गरी हामीले यसमा पनि निकाल्नु पऱ्यो R four, R five, R six। R four निकाल्दाखेरि यसकै अगाडि पछाडि गयो भने त अब कुनै एक्स्ट्रा डबल टाइम्स युज भयो त, डबल टाइम युज हुनु भएन, त्यति हो खोजेको मात्र। तपाईँले यसमा लगाउनु भयो भने फेरि यो पनि युज हुन्छ क्या, यो मात्र युज हुने होइन, यो पनि डबल टाइम्स युज हुन्छ है। यसमा लगाउनु भयो भने यो पनि युज हुन्छ है। त्यही भएर डबल टाइम चाहिँ कुनै पनि युज हुनु भएन। त्यही भएर मैले एउटा यहाँ लगाएँ, एउटा यहाँ लगाएँ। तपाईँले एउटा यहाँ लगाउनु भयो भने एउटा यहाँ लगाउनु पर्ने हुन्छ क्या, एउटा यहाँ एउटा यहाँ लगाउनु भयो भने पनि के हुन्छ, यो हेर्नु त, यो फेरि डबल टाइम्स हुने भयो क्या है, देखियो नि त यहाँ। यसमा र यसमा लगाउनु भयो भने यो डबल टाइम्स युज हुन्छ। त्यही भएर तपाईँले जहिले पनि क्रस चाहिँ एप्लाई गर्नु पर्यो। R4 निकाल्न जान्नुभयो। यसै गरी R5 निकाल्दाखेरि यसकै अगाडि पछाडिको 150 इन्टु 90 डिभाइड बाई सबै जोड्दाखेरि कति हुन्छ? 300 हुन्छ नि त। यो र 150, 150 भनेको 300 is equal to 45। यो सबै ओममा हो रेसिस्टेन्स भनिसकेपछि। यसै गरी R6 निकाल्छौँ। R6 को भ्यालु हामी 90 इन्टु 60 डिभाइडेड बाई सबैको समेसन भनेको 300। यति गर्दाखेरि 18 ओम आयो। यति बुझ्नु भइसकेपछि अब यसमा हामीले कसलाई यो रिमुभ गर्न पायो, यो रिमुभ गर्न पायो, हो कि होइन? यो रिमुभ गर्न पायो नि त, किनभने यो युज भइसक्यो। जुन जुन युज भइसकेको छ हाम्रो फर्मुलामा त्यो सबै रिमुभ गर्न पायो। अनि यसको सट्टामा हाम्रो यो इक्विभ्यालेन्ट चाहिँ यो हुने भयो। अब त्यसलाई चाहिँ ड्र गरेको। अब हेर्नु है त, यसलाई ड्र गर्दाखेरि जसरी ड्र गरे पनि हुन्छ क्या, ठ्याक्क सिधा ड्र गर्नुपर्छ भन्ने छैन। अब हेर्नु त, यहाँ ए छँदैछ, ए छँदैछ, एबाट हाम्रो अब कुन कुन बच्यो त? यो त गइसक्यो नि, किनभने यो यसमा युज भइसक्यो। यो छ बाँकी, यो गयो, यो गयो, यो गयो, यो गयो, यो पनि, यो गएन, यो त युजै भएको छैन, यो गयो, यो गयो, अनि यो पनि गयो। भनिसकेपछि यो ए भन्ने पोइन्टबाट एउटा 6, यो R2 को भ्यालु हामीले कति निकाल्यौँ? 6। यहाँबाट एउटा 6 लिएँ मैले, ओके, 6। अब यहाँ 6 भइसकेपछि यहाँबाट तल गएको यो त हटेको छैन, 15, यो 15 भन्ने त छँदैछ जस्ताको जस्तै। अहिले यहाँ रेसिस्टेन्ट लेखेको, ओम लेखेको छैन है, यो बुझ्नु होला। अनि यति भइसक्यो। अनि यति भइसकेपछि अब यो पोइन्टमा पुगेँ नि म, यो पोइन्टभन्दा माथि कुन गएको छ? R1। R1 भनेको 2.4। हेर्नु त, यो पोइन्टमा पुगिसकेपछि 2.4 माथि लिइदिएँ। यसलाई बङ्ग्याउन सङ्ग्याउन जसो आफ्नो डिजाइन बनाउनुहोस् क्या तपाईँ, फरक पर्दैन, सिधै लिनुपर्छ भन्ने छैन। तपाईँलाई जस्तो सजिलो हुन्छ, जस्तो मजा आउँछ त्यही गर्नु, केही पनि फरक पर्दैन। तपाईँको यो भन्नु र यो भन्नु त के फरक हो र यो, होइन? फरकै होइन नि त, त्यही भएर केही पनि फरक पर्दैन। यो पोइन्टमा पुगिसकेपछि R1 माथि गयो, R1 को भ्यालु भनेको 2.4 मैले राखिदिएँ, R3 तल गयो जसको भ्यालु हाम्रो 4 छ। हेर्नु त, R3 तल गयो यो 4। अनि म कहाँ पुगेँ? यहाँ पुगेँ नि त। अब यो पोइन्टबाट यो पनि रिमुभ हुने हो नि त, यो पनि रिमुभ हुन्छ, यो पनि रिमुभ हुन्छ, किनभने यसलाई हामीले यहाँ युज गरिसकेको छौँ, यो रिमुभ भयो भनिसकेपछि यो पोइन्टबाट सिधै R4 मात्र हुँदो रहेछ, जसको भ्यालु हामीले 30 भनेर निकालेको छौँ र यो पोइन्टबाट 30 गयो, यो पोइन्टसम्म पुग्यो। अब हेर्नु त, यो 50बाट सुरु गरौँ। अब 50बाट यहाँ पुगेँ नि म, यो 60 हरायो, 60 हरायो, 90 पनि हरायो। यो पोइन्टमा पुग्नुहोस्, यहाँबाट सिधै यसो R6मा जानुहोस् त। R6को भ्यालु कति निकालेको छौँ हामीले? 18। यो 18 भनेको यो भ्यालु 18 भयो। अनि यो कहाँ नै यहीँनिर कम्बाइन हुनुपर्छ अथवा यहाँ गएर पनि कम्बाइन गर्दा हुन्छ नि भन्ने क्वेसन आयो भने चाहिँ यो 30 र यो 18 हेर्नु त, 30 भनेको कुन हो हाम्रो? R4। यो R4 र यो 6को भ्यालु त एक ठाउँमा आएरै त कम्बाइन भएको छ नि, यही पोइन्टमा कम्बाइन गर्नु पऱ्यो क्या। त्यहाँ फेरि रिड्र गर्दाखेरि पनि यही ठाउँमा गर्नु पऱ्यो, यो यसलाई लिएर यहाँ त गर्नै भएन क्या, त्यो मिस्टेक हुन्छ। त्यही भएर यो पोइन्टमा ल्याउनु पऱ्यो। यसपछि R5 गएको छ, R5को भ्यालु कति? 45। हेर्नु त, R5 गएको छ र त्यो कहाँ गएर टुङ्ग्याएको छ त? यो बी भन्नेमा गएको छ नि त, यो पोइन्टमा, यही पोइन्टमा लिएर टुङ्ग्याइदियौँ। अनि माथिबाट आएको 3.6 भन्ने पनि यही पोइन्टमा आएर टुङ्गिएको छ, यही पोइन्टमा is equal to यो भनेको बी भयो होइन त। ए र बी भन्ने पोइन्ट कहिले पनि हराउनु हुँदैन है, यो ए र बी भन्ने पोइन्ट राखिराख्नु पऱ्यो। यतिसम्म बनाएको चाहिँ बुझ्नु पऱ्यो कि मेन कुरो भनेको नै यति हो हाम्रो है। यति चाहिँ मैले केही गरेको होइन, जस्ट यसलाई चाहिँ यहाँ बनाएको मात्र। अब यो जुन जुन रिमुभ गर्नुपर्ने छ रिमुभ गरिदिएँ, अरू यो ब्लू पेनको मात्र लेखिदिएँ। अनि यसको त कामै गरेको छैन, यसलाई त लेख्नै पऱ्यो, यसको काम गरेको छैन, यसलाई लेख्नै पऱ्यो। 50 र 3.6को काम गरेको छैन, अरू बाँकी भनेको रिड्युस गर्दाखेरि आएको भयो। अब हेर्नुहोस् त, 2.4 and 3.6 they are in के भयो? Series combination. 2.4 र 3.6लाई जोड्नुहुन्छ भने 6 हुन्छ। यो 6 भनेको हाम्रो केमा भयो त अहिले? सिरिज, यो सिरिजमा छ, यसको इक्विभ्यालेन्ट भनेको 6 ओम यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स भयो यतिको लागि। अब यो 15 र 18लाई हेर्नुहुन्छ भने 33 हुन्छ, दुइटै समेसन हुन्छ, किनभने they are also in series combination. यो दुइटालाई जोड्दाखेरि 33 ओम भयो। मैले ओम लेखेको छैन है, सबै ओममा हो, बुझ्नुहुन्छ होला। अनि यो 6 छँदैछ जस्ताको त्यस्तै हो कि होइन? अनि यो 4 र 30 हेर्नुहुन्छ भने के हुन्छ? यो पनि सिरिज कम्बिनेसनमा छ, हो कि होइन? सिरिजमा छ, बिचमा कुनै अब्स्ट्रक्सन छैन नि त, सिरिजमा छ, जोड्न मिल्यो। 45 जस्ताको जस्तै। यति यसलाई त मैले यो यसपछि यो आएको त बुझिहाल्नुहुन्छ, यसमा केही समस्या छैन है त। यसपछि यो आएको बुझ्नुभयो। अब हेर्नुहोस् त, अब यसमा फेरि के जस्तो आउँछ त यसमा हेर्नु पऱ्यो। अब यसलाई कस्तोसँग ट्रेड गर्नु भनेस् नि तपाईँ, मानौँ यसमा बनाइदिएँ है त। यसलाई जस्तै बी भन्ने पोइन्टलाई मैले यहाँ बनाएँ है त, सजिलोको लागि। बी भन्ने पोइन्ट यो हो, अनि बी भन्ने पोइन्टबाट मानौँ एउटा यता गएको छ, हो कि होइन? यता गएको छ, यो भनेको यो मैले लेखी पनि दिएँ है त 6। अनि एउटा यता आएको छ 45, हो कि होइन? 45 ल यता लेखिदिएँ 45। अनि यो भन्ने पोइन्ट भनेको त यो तल्लोको लागि यो 1 भन्ने फिगर र 2 भन्ने फिगरको लागि ठ्याक्क बिचमा छ कि छैन? यो 34 1 र 2 भन्ने फिगरको लागि बिचमा छ भनेपछि मैले हेर्नु है त, यो ठ्याक्क इक्विभ्यालेन्ट फिगर बनाइदिन्छु। यो 34 हो, यो पोइन्टसम्म पुगेँ म। हेर्नु त, यो र यो भनेको यो र यो पोइन्ट भयो। अब यहाँबाट फेरि आएको छ भनेपछि म यस्तो बनाइदिन्छु यसलाई। ल यस्तो बनाइदिएँ। अनि यहाँबाट पनि फेरि आएकै त हो नि यो, हो कि होइन? यो पनि आएकै हो 33। मैले यसलाई यस्तो बनाइदिएँ। फिगर चाहिँ यस्तो आफूलाई जुन सजिलो लाग्छ नि त्यो फिगरमा कन्भर्ट गर्ने कि यहाँ पुगेपछि कुन पोइन्ट छ त? ए भन्ने पोइन्ट हो। ल हेर्नु त, यो फिगर भन्नु र यो फिगर भन्नुमा के फरक छ ल? आफूलाई यहाँनिरको भ्यालु भनेको चाहिँ यो 33 हो, यो चाहिँ 6 हो, ओम नै हो सबै होइन, ओम हो। अब यो फिगर भनेको र यो फिगर भनेको त एउटै हो नि त, तर एक्जाममा डाइरेक्ट यति मात्र दिएर सोध्यो भने फेरि कन्फ्युज भइन्छ क्या, यो फिगरमा कन्भर्ट गर्न नजानेर कन्फ्युज भएको। अब हेर्नु यो फिगर र यो फिगर भनेको एउटै हो, अहिले हेर्दाखेरि त एउटै हो जस्तो लाग्यो, तर आफूले बनाउँदाखेरि चाहिँ कम्प्लेक्स हुन जान्छ कि फेरि कसरी बनाउने हो यस्तो भन्ने हुन्छ नि त। अब यसको लागि सिम्पल छ, बी भन्ने पोइन्टबाट गएको छ दुईवटा रेसिस्टेन्स, दुईवटा रेसिस्टेन्स मैले दिएँ। अनि यो भनेको 34 भनेको त यसको लागि र यसको लागि त यो त कम्बाइन हो नि त है, त्यही भएर यो 34लाई मैले यसरी राख्न पायो, बिचैमा राखिदिएँ। अनि 6 छँदैछ यता, 33 यता छँदैछ। अब यति भइसकेपछि फेरि हाम्रो के आयो त? डेल्टा टु स्टार ट्रान्सफर्मेसन जस्तो देखियो नि त। अब यस्तो आयो भने एकचोटि लगाउँदाखेरि एन्सर मिल्छ क्या। अब चाहिँ कि त यसमा लगाइदिनुहोस् कि त यसमा लगाइदिनु। यसमा जस्तो यसमा लगाउनु भयो भने यहाँबाट दुईवटा रेसिस्टेन्स गएको छ नि त, यहाँबाट एउटा जानुहोस्, यहाँसम्म पुग्नुहोस्, माथिबाट पनि दुईवटा गएको छ, यहाँबाट आउनुहोस्, यहाँ पुग्नुहोस्, यहाँबाट पनि एउटा जानुहोस्, यहाँ पुग्नुहोस्, यो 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 रिमुभ हुन्छ, यसको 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 भ्यालु निकालिदिनुहोस्, सक्यो। त्यसपछि हेर्नु त यो रिमुभ भयो नि, यो रिमुभ भइसकेपछि त सबभन्दा खतम यो रिमुभ गर्नु भनेको ठुलो कुरा हो क्या। यो रिमुभ अहिले यो थिएन भने नै हाम्रो आन्सर सकिसक्छ क्या, यही भएर समस्या गऱ्यो है त। अब यसलाई यहाँ हेर्नु त, मैले यहाँ बनाइदिएको छु ल, कसरी बनाउने भन्ने कुरा बुझ्नुभयो। अब हेर्नु त मैले अब के गरेँ, त्यो त जस्ताको त्यसै मैले यहाँ सारिहालेँ। अब यसमा मैले एउटा यहाँबाट ल्याएँ, एउटा यहाँबाट, एउटा यहाँबाट ल्याएको बुझ्नुभयो तपाईँले। अब यो आर वानको भ्यालु निकाल्ने हो, आर टूको भ्यालु निकाल्ने हो, आर थ्रीको भ्यालु निकाल्ने हो, सेम अगाडिको तरिकाले। जस्तै आर वानको भ्यालु कसरी निकाल्ने त? आर वानको भ्यालु भनेको अगाडिको पछाडिको इन्टु डिभाइडमा यो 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 सबैको सम हो, हो कि होइन? अगाडि पछाडि भनेको 45 इन्टु 6 डिभाइडमा सबैको सम यो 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 सम गर्नुहोस्, जति आउँछ त्यति लेख्नुहोस्। आर टू भनेको यो हो, अगाडि पछाडि भनेको 34 इन्टु 6 गर्नुहोस्, डिभाइडमा समेसन यो सबैको एउटै हुन्छ, डिभाइडमा समेसन लेख्नुहोस्, अनि यसको भ्यालु यति आउँछ। अनि आर थ्रीको भ्यालु निकाल्नु भयो भने आर थ्री भनेको त यो हो नि त। अब यो भनेको अगाडि पछाडि 45 इन्टु 34, 45 इन्टु 34 डिभाइडमा समेसन अफ सबैको is equal to 18। अब यसलाई हामीले फेरि के गर्नु पऱ्यो त? यसकै समेसन हो नि त, के अरे यसकै इक्विभ्यालेन्ट, यो भनेको इक्विभ्यालेन्ट भन्नु खोजेको क्या, यसकै इक्विभ्यालेन्ट कसरी बनाउने त? अब हेर्नु बी तल माथि भयो होला है, केही फरक पर्दैन यसमा। हाम्रो यो बी नै हो नि त, यता चाहिँ ए हो है, यसले केही फरक पर्दैन, ए र बी भन्ने ठ्याक्क तलमाथि परेछ। अब हेर्नु त मैले यो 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 हटाउने हो नि त। अब यसलाई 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 हटाउनको लागि आर वानको भ्यालु निकाल्नु पऱ्यो, बी भन्ने पोइन्टबाट सुरु गर्नुहोस्, अनि यहाँबाट आयो यो आर वान, आर वानको भ्यालु कति छ? 3.16, 3.1176 यसको भ्यालु। अनि यो पोइन्टमा पुगेँ म, हो कि होइन? यो पोइन्टमा पुगिसकेपछि अब त फाट्यो नि त, एउटा यहाँ पुग्यो, एउटा उता गयो, अब एउटा यता उता आफूलाई सजिलोको लागि जसरी गऱ्यो भने भयो, एउटा यता गयो भनेको आर टू गयो, आर टूको भ्यालु कति? 2.4, 2.4 गयो नि त। अनि यहाँ 6 छँदैछ अलरेडी, 2.4 प्लस अब यो यस्तो यो आर टू यो हटेको हो नि त, यो आर टू र यो 6 भन्ने चाहिँ फेरि केमा हुन्छन् भन्दाखेरि सिरिजमा हुन्छन् क्या। अब चाहिँ यो हटिसकेपछि यो हटेको हो भने यो र यो केमा हुन्छ? सिरिजमा। सिरिजमा भइसकेपछि जोड्न मिल्यो। 2.4 यसको भ्यालु आयो, प्लस 6 गर्दाखेरि 8.6 भनेको यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स, यो भ्यालु, यो रेसिस्टेन्सको भ्यालु। अब यसपछि यो अन्त आर थ्री, आर थ्रीको भ्यालु कति निकाल्यौँ हामीले? 18, 18, अनि यसमा 33 छँदैछ। यसको यो इक्विभ्यालेन्ट भनेको 18 प्लस 33 गरेर 51 लेख्न मिल्यो। यसको भ्यालु पनि आयो, यसको भ्यालु पनि आयो। फेरि यसलाई र यसलाई तपाईँले हेर्नुहुन्छ भने they are in parallel combination हो कि होइन? यसको इन्डिङ पोइन्ट यहीमा गएर टुङ्गियो, यसको यो पोइन्ट यसैमा आएर टुङ्गियो, यताको पोइन्ट यसैमा आएर टुङ्गियो, यताबाट आएको पोइन्ट पनि यसैमा आएर टुङ्गियो भनेपछि they are in parallel combination. When two resistance are in parallel combination then we have formula to find equivalent resistance. हेर्नु त यसको र यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने फर्मुला हामीले त बनिसक्यौँ, त्यही हो, यो इन्टु यो डिभाइड बाई यसको र यसको समेसन हो कि होइन? फर्मुला त इजी छ, यो इन्टु यो डिभाइड बाई यसको यो प्लस यो भनिसकेपछि यसको एउटा इक्विभ्यालेन्ट आउँछ, त्यसमा सिधै यो जोडिदिनु भयो भने आन्सर आउँछ। हेर्नु त त्यसपछि यो दुईवटा भनेको त हाम्रो के हो? प्यारालल कम्बिनेसनमा हो नि त। जब प्यारालल यो भनेको प्यारालल कम्बिनेसन भनेर यो चाहिँ डिनोट गरेको मात्र। अब यिनी दुई प्यारालल कम्बिनेसनमा छन् भने त तपाईँले डाइरेक्ट क्यालकुलेटरमा डाइरेक्ट क्यालकुलेट गरेर भ्यालु लेख्नुभयो भने पनि हुन्छ होइन, टाइम छैन भने, नत्र भने यसको भनेको यो इन्टु यो डिभाइड बाई समेसन अफ यो प्लस यो गर्नु पऱ्यो होइन। यो गर्दाखेरि हाम्रो भ्यालु 7.212 आउँछ। त्यो भनेको नि यही हो, अगाडिको त यो त छँदैछ जस्ताको त्यस्तै। त्यसपछि फेरि यो र यो हेर्नुभयो भने they are in series combination है। When two resistance are in series combination अब यसको र यसको सम गर्ने हो। त्यसपछि त यो र यो जोड्नु भयो भने तपाईँको आन्सर आउने भयो 10.3888 ओम है। यति हो। यति गर्न जान्नुभयो भने तपाईँको 7 देखि 8 मार्क्स चाहिँ एकदम सजिलै कभर हुन्छ। अब तपाईँले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब फर्मुला सिरिज र प्याराललमा अब समस्या हुँदैन क्या तपाईँलाई, किनभने प्याराललको तपाईँलाई फर्मुला थाहा छ, फर्मुला थाहा भएर भएन, तर प्याराललमा छ कि छैन, प्याराललको फर्मुला लगाउन मिल्छ कि मिल्दैन भन्ने कुरा त ठुलो हो नि त। सिरिजमा त देखिन्छ, आँखाले छट्टै देखिन्छ क्या, प्याराललमा चाहिँ भरम हुन्छ, यो प्याराललमा छ जस्तो लाग्छ तर तिनीहरू प्याराललमा हुँदैनन् क्या। जस्तै तपाईँले यहीँनिर हेर्नुभयो भने पनि यो 34 र यो 6 छ नि, यो यसो हेऱ्यो भने ऊ प्याराललमा हो जस्तो लाग्ला, तर होइन है, होइन। यो कति बेला हुन्थ्यो भने यो पोइन्ट आएर ऊ यहीँनिर आएर टुङ्गेको भयो भने चाहिँ तिनीहरू प्याराललमा हुन्थे। अब यो 6 र यो 33 पनि प्याराललमा होइनन्। यदि कति बेला हुन्थे, यो पोइन्ट यहाँ नगएर ऊ सिधै यहाँ गएर यहाँ गएको भए मात्र तिनीहरू प्याराललमा हुन्थे क्या। यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। हेर्नु त यो फिगर बुझ्नुहोस् न राम्रोसँग। जस्तै यो र यो किन मैले प्याराललमा भने भन्दाखेरिमा यसको हेर्नु त यताबाटको पोइन्ट पनि यहीँ आएर टुङ्गियो र यसको पोइन्ट पनि यहीँ आएर टुङ्गियो क्या। अब यो र यो प्याराललमा होइन किन भने त यसको पोइन्ट यहाँ छ, यसको पोइन्ट यहाँ छ, कसरी प्यारालल भयो त? भएन नि त। यो पोइन्ट त ठिक छ, सेम छ, एउटै पोइन्टमा छ, यसको पनि यो पोइन्ट ठिक छ, एउटै पोइन्टमा छ, अर्को पोइन्ट पनि त्यहीँ आएर एउटै ठाउँमा, दुइटै एउटै ठाउँमा आएर कोइन्साइड हुनु पऱ्यो अथवा एउटै ठाउँमा आएर मिल्नु पऱ्यो। यो पोइन्टको यता पनि सेम पोइन्टमा आयो, यता पनि सेम पोइन्टमा आयो है। त्यति बेला हामी तिनीहरूलाई प्यारालल कम्बिनेसनमा छन् भनेर भन्न सक्छौँ है त। ल यस्तो खालको क्वेसन हेर्नु त, यो कम्प्लेक्स खालको नै हो क्या खासमा भन्ने हो भने। यसलाई तपाईँले सोल्भ गर्न जान्नुभयो भने त्यसपछि इक्जाममा जस्तो सुकै क्वेसन आए पनि तपाईँले डिल गर्न सक्नुहुन्छ क्या, त्यसपछि समस्या हुँदैन। किनभने तपाईँले बुझ्नुभयो नि त डेल्टा टु why transformation कसरी गर्ने भन्ने कुरा चाहिँ है। मेन भनेको चाहिँ डेल्टा टु why transformation गर्न जान्नुभयो भने तपाईँको आधाउधी प्रब्लम सब सोल्भ भइहाल्छ क्या, त्यसपछि चाहिँ तपाईँलाई समस्या हुँदैन है त। ल आजको लागि यति नै गरौँ, हामी नेक्स्टमा फेरि अरू क्वेसन यस्तै खालको सोल्युसन गर्छौँ। त्यति भइसकेपछि तपाईँलाई इक्जाममा चाहिँ डिल गर्न सजिलो हुन्छ है त। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.